हेलो, गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्ते, गुड मर्निङ। आज धेरै दिनपछि म फेरि युट्युब लाइभ युट्युबमा जोइन भएको छु। म चाहिँ आज विशेष गरी हजुरको सामु चाहिँ एउटा फुल देखाउने भनेर चाहिँ आएको छु। सो त्यता जाँदैछु। यतातिर म चाहिँ यता रेडी भइसकेको छ, जानलाई रेडी छ। Let's go. धेरै पछि म तपाईँहरूको समाज आएको छु, कस्तो हुन्छ हेरेर साथ दिनु होला साथीहरूलाई। धेरै दिन पश्चात म तपाईँहरूको सामु फेरि पनि एउटा ब्लग लिएर आएको छु। कस्तो हुन्छ हेरिदिनु होला ल साथीहरूलाई। Let's go. अब म यहाँ जाँदैछु ल। उताबाट चाहिँ मेरो साथी आउँदैछ, स्कुटीमा सरर आउँदैछ। अब हामी यहाँ सरर कहाँ जान्छौँ भन्दा फुल हेर्न जान्छौँ। निकै हावा चलेको छ, मैले हेर निकै हावा चलेको छ, फुल हेर्न जाने अब। ल let's go. अब हामी चाहिँ फुल हेर्न जाने हो। यो हाम्रो चाहिँ मेरो आजको इन्ड्राइभको के भन्छ अरे, इन्ड्राइभ हो। मलाई आज कहाँ कहाँ पुऱ्याउँछ मलाई थाहा छैन। Let's go. अब हामी फुल हेर्नतर्फ लाग्दैछौँ साथीहरू। ल है, हनुमानहरू गयो अब फुल हेर्न। साथीहरू निकै हावा चलेको छ। यहाँ म चाहिँ यहाँ फुलहरू के हेर्दैछु अब सरर। दुवैतिर फुलहरू छ, तर चाहिँ यहाँ अहिले अलिकति अझै राम्रोसँग फुलेको छैन यतातिर। किन हो है, मैले चस्मा लगाएर राम्रोसँग फुलेको नदेखेको कि के थाहा भएन। Let's go साथीहरू। त्यो फाइनली हामी चाहिँ यो फुल ठाउँमा आइपुगेको छ। निकै हावा चलेको छ। तपाईँहरूले भोइसहरू पनि एकदम क्लियर सुनिरहेको छैन होला, एकदम हावा चलेको छ आज। मौसम पनि यस्तो च्यालेन्ज गरिरहेको छ। चरियालाई चाहिँ मौसमले जहिले पनि च्यालेन्ज गर्दो रहेछ भन्ने कुरो अनुभव हुँदैछ मलाई। के साह्रो हावा चलेको आज त, आज लास्टै हावा चलेको साथीहरू, आज लास्टै हावा चलेको छ। तपाईँहरूलाई म सरर देखाउनेछु। राम राम भएको मोबाइल खुस्किएर या साथीहरू। धन्य झरेर राम राम भएको साथीहरू। यहाँ अब हामी फुल हेर्न आएको यहाँ राम्रो छ। साथीहरू, अब यहाँ हामी हेर्न आएको छ। फोटो खिच्दैछ। ए, अब यता बाटो होइन नि त? एउटै सिङ्गल वे हो कि डबल हो? होइन हो साथीहरू, यहाँ हेर्नुहोस् है, एकदम सानो बाटो छ, गाडीमा जोगिनु पर्ने हुन्छ। फुलहरू एकदम छ, गाडी आएको छ, गर्छ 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 कि गर्छ गर्छ, ठुलो छ, त्यसो राखिदिनु भएको साथीहरू। ल साथी यहाँ है, अब हामी फुल हेर्ने, यो मात्रै नभएर अझै उतातिर जान्छौँ। एकदम हेर्नु रेडी भएर बस्नु होला। आज चाहिँ मौसमले नि साथ दिएको छैन साथीहरू है, मौसम एकदम पानी परेको छ। छैन होला। त्यही भएर चाहिँ हावा चलेको छ। उता चाहिँ कति राम्रो तरुनी नानीहरू आएको छ। हेर्नुहोस् कि कति राम्रो राम्रो है। हाई। कता अब? यो पुल अहिले हामी यतै आउनुपर्छ भयो। अँ। मान्छेहरू चहलपहल, यहाँ फोटो खिच्नेको चहल हेर्नु न। के भयो? स्कुटी राख्ने? ल अब टक्कै स्कुटी राख्ने यहाँ अरे। ल फाइनली हामी यहाँ आयो। त्यहाँ राख्नु। ल फाइनली हामी यहाँ आइपुगेको छ, किनकि यहाँ उता चाहिँ हाम्रो स्कुटी एलाउड छैन नि त, हामी नम्बर प्लेट छैन नि त, हामी इलिगल त यो, त्यही भएर चाहिँ त्यो भन्दा ऊ त्यो राख न, ऊ त्यो ऊ भित्र ऊ त्यो ल त्यस्तो तिम्रो स्कुटी लड्दैन। ल चाहिँ अब हामी चाहिँ जान्छौँ त्यहाँ के रहेछ के है। निकै नै जाडो छ साथीहरू। यस्तो दामी जसरी जुमहरू जान्छ फुलहरू है। सानो उसहरूले चाहिँ आर्ट्स ड्रइङ बनाएको साथीहरू हेर्दै यस्तो, अनि ड्रइङको लागि चाहिँ सजावटको लागि यस्तै राखिदिएको रहेछ। यो चाहिँ खुङचङको स्टेसन रहेछ। यस्तै बनाएको सानो सानो बच्चाले बनाएको यो उस रहेछ है, ड्रइङ रहेछ। कस्तो राम्रो बनाएको ड्रइङ, कस्तो राम्रो बनाएर यस्तै चाहिँ सजावटको लागि यस्तरी देखाउनु लागि है यस्तै राखेर चाहिँ यो ठाउँमा। तल चाहिँ गाडीहरूको निकै छ, लामबद्ध गाडीहरू पार्किङ गरेको छ। यता यस्तो राखेको छ। यो चाहिँ ड्रइङहरू चाहिँ एकदम कसले बनाएको भनेर चाहिँ हेर्नु न, यसरी खिचेको सबैजनाले। सानो सानो बच्चाहरूले बनाएको आर्ट्सहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँ प्रष्ट रूपमा देख्न सक्नुहुन्छ आर्ट्स। हेर्नुहोस् है साथीहरू, यिनीहरू चाहिँ कलाको लागि यति धेरै सुरक्षित तरिकाले राखेको हुन्छ, किनकि यो कलालाई सम्मान गर्नुपर्छ भन्छ नि, त्यसैको लागि यो कलाले यस्तो मजाले सानो सानो बच्चाले बनाएको आर्ट्सहरू देख्न सक्नुहुन्छ। यो आर्ट्सहरू हेर्दै हुनुहुन्छ उतातिर है साथीहरू। यता हाम्रो चाहिँ भट्ट भाइ, यता चाहिँ खोङछनको यो चाहिँ एउटा गाउँ। हेर्दै जाऊँ साथीहरू, यहाँ के के बनाएको छ म सर तपाईँलाई देखाउने छु। यो उसहरू कति छ कति छ रहेछ नि। यसरी बनाउँछ आर्ट्सहरू है, सबै कुरा यो आर्ट्समै भर पर्छ। धेरै नै लामबद्ध छ है साथीहरू। ल अब चाहिँ सर यस्तै छ यतातिर म छु। First of all हामी चाहिँ अब यहाँबाट चाहिँ भट्ट भाइले कपाल काट्ने भन्छ, कपाल काट्न जान्छु। त्यसपछि फेरि पनि हामी यो ठाउँबाट अर्को ठाउँ जानेछौँ है। सर यहाँ यो त पारेको पुलहरू हेरौँ, तपाईँलाई यो पारेको पुलहरू सर देखाउनेछु। ल हेर्नुहोस् है, यस्तो मजाको छ त्यहाँको पुलहरू है, यस्तो दामी छ साथीहरू है। अहिले हामी फाइनल्ली यो फुलै फुल भएको ठाउँमा आइपुगेछौँ। योभन्दा अघि बिच बिचको बाटोहरूमा चाहिँ मैले भिडियो बनाउन मिस्टेक गरेको छु, बिर्सेछु, किनकि के भन्छ अरे, कहिले के कहिले के हुन्छ नि त, त्यो कहिले भिडियो भन्दा पनि कहिले फोटो खिच्छौँ, कहिले के साथीभाइसँग कुरा गर्दा गर्दा चाहिँ भिडियो बनाउन बिर्सेछु। तपाईँहरूलाई यो ठाउँ पक्कै पनि एकदम राम्रो लागेको हुनुपर्छ। यस्तो मजाको ठाउँ छ यो चाहिँ। हामी यहाँ चाहिँ माथि चाहिँ ओसासान जाने बाटो पनि यतातिरै हो, यताको माथि यो ठाउँ देख्न सक्नुहुन्छ। यस्तो दामी यो एकदम रमणीय ठाउँहरू छ साथीहरू है। सबैजनाले यहाँ चाहिँ फोटो खिचेका अनि उसहरू गरिरहेको छ। पानीको धाराहरूदेखि लिएर सबै कुरा यता छ। यस्तो दामी छ साथीहरू है। त्यसै गरी यतातिर म चाहिँ कस्तो देखिन्छ भन्छ भने मलाई त्यो थाहा छैन, तर सक्दामा तपाईँहरूलाई चाहिँ दामी दामी भिडियो देखाउने आज उस गरेको थियो, तर सकिनँ। सो सरी। कस्तो हुँदैछ चराहरूको चिरबिर आवाज सँगसँगै अब फुलमा थोरै जुम गर्छु साथीहरू। हेर्नुहोस् है, कस्तो दामी भएको छ यो फुलहरू। साकुरा जापानिज भाषामा, नेपालमा पैँयौँ फुल पनि भन्छ र यता चाहिँ कोरियनमा चाहिँ फातकोत भन्छ है। उताबाट सुरज भाइ आउँदैछ है, दामी लाग्यो साथीहरू। अझै पनि म देखाउने छु साथीहरू, अलिकति माथि क्लिप देखाउने छु ल। फाइनली हामी यहाँबाट चाहिँ अब थोरै, म धेरै घुमेन, थोरै घुमिसकेपछि अब यहाँलाई हामी फर्किँदैछौँ है। यहाँ चाहिँ हामी यो फुलहरूको फुल हेरिसकेर हामी चाहिँ धेरै टाढा गएनौँ, हामी यो कम्पनीबाट नजिकै जस्ट हामी अहिले उसमा आएको थियौँ, बाइकमा आएको थियौँ, स्कुटीमा। सो हामी धेरै घुमेनौँ यहाँ। अब हामी चाहिँ फर्किन्छौँ साथीहरू। तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूलाई यो मौसम, यो सिजन चाहिँ राम्रो लागेको हुनुपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। धेरै दिनपछि त म मेरो सानो कन्टेन्ट लिएर आएको छु। फेरि पहिला जस्तो माया गरिदिनु होला। कस्तो लाग्छ हजुरलाई? अन्तिम समयहरू साथ दिनु होला, हेरिदिनु होला भन्ने म चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, अन्तिम समयहरू साथ दिनुभयो, माया गरिदिनु भयो। फेरि पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँको भिडियो लिएर ढिलो चाँडो उपस्थित हुनेछु। अहिले भने तपाईँहरूको माझ फेरि पनि म ओझेल पर्न चाहन्छु। Bye bye, see you next vlog, bye bye. ल साथीहरू, अहिले हामी चाहिँ फाइनल्ली यो फुल हेरेर फर्किसकेका छौँ, फुलको मजा लिएर फर्किसकेका छौँ। अब हामी सरर यहाँबाट चाहिँ मजा आनन्द लिएर यो ठाउँबाट। यता सरर खोलाहरू पनि छ। हामी चाहिँ यो साइडबाट चाहिँ अब हामी चाहिँ यसरी आएको छ है। ल साथीहरू, फाइनल्ली हामी यता आउँछ ल है त ल। ओके ल, हामी चाहिँ आउँदैछौँ। ल